रासोपाको सभापतिमा रवि लामिछाने, वरिष्ठ नेतामा बालेन सर्वसम्मत चयन, केन्द्रीय सदस्यका लागि पहिलो चरणको मतदान आज।
प्रधानमन्त्री बालेनको निर्देशनपछि राष्ट्रिय परिचय पत्र छपाईको विदेशी ठेक्का रद्द, सरकार आफैले छाप्ने, पर्याप्त जनशक्ति नहुँदा काम प्रभावित।
भ्रष्टाचार मुद्दाले पासपोर्टमा सङ्कट, माग दैनिक 6000, वितरण आधा मात्रै, केही सातामै चरम अभाव हुन सक्ने चिन्ता।
एमाले नेता विष्णु पौडेललाई 7 दिन थुनामै राख्न अदालतको अनुमति, सत्तामा हुँदा शक्तिको दुरुपयोग गरी विभिन्न व्यापारिक समूहलाई अनुचित लाभ दिएको आरोप।
होल्डिङ सेन्टरबाट पनि धपाईँदै सुकुम्बासी, 25,000 सो व्यवस्थापन भत्ता दिइने सरकारको तयारी।
जलन उपचार अब झनै सहज रूपमा पाउने, देशका 18 अस्पतालमा विशेष युनिट सञ्चालन।
काठमाडौँ उपत्यका सहित देशका 11 जिल्लामा बर्डफ्लूको संक्रमण, नयाँ भाइरसको स्वरूप पत्ता लगाउन सिक्वेन्सिङ सुरु।
इरानमा इजरायलको गोप्य अपरेसन, इन्टरनेट उपकरण तस्करी गरेको खुलासा।
र क्रिस्टियानो रोनाल्डोको ऐतिहासिक कीर्तिमानसँगै विश्वकपमा पोर्चुगलको शानदार जित, घाना र इङ्ल्यान्डको खेल गोलरहित बराबरीमा टुङ्गियो। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल असार 10 गते बुधबार, सन् 2026 जुन 24 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:09 झुल्किएको घाम बेलुकी 7:02 अस्ताउनेछ।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।
आजको खबर सुरु गरौँ रासोपा सभापतिमा रवि लामिछाने निर्विरोध सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। वरिष्ठ नेता बालेन शाहको प्रस्ताव र 51 जना सदस्यहरूको समर्थनमा लामिछाने निर्विरोध निर्वाचित हुनुभएको केन्द्रीय निर्वाचन आयोगका प्रमुख भुवन केसीले जानकारी दिनुभयो। सभापतिमा अन्य उम्मेदवारी नपरेपछि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको हो। प्रधानमन्त्री बालेन शाह पनि वरिष्ठ नेतामा सर्वसम्मत चयन भइसक्नु भएको छ। बालेनकै लागि विशेष रूपमा सृजना गरिएको वरिष्ठ नेता पदमा पनि निर्वाचन नहुने भएपछि उहाँ सर्वसम्मत हुनुभएको हो। केन्द्रीय सदस्यका लागि आज बिहान 9 बजेदेखि पहिलो चरणको मतदान सुरु हुनेछ। मतदान सम्पन्न भएको 2 घण्टापछि पहिलो चरणको मतगणना सुरु गरी मत परिणाम सार्वजनिक गरिने निर्वाचन कार्यतालिकामा उल्लेख छ। पहिलो चरणको परिणाम आएपछि दोस्रो चरणमा पदाधिकारीहरूको चुनाव हुनेछ। यसैबीच सभापति रवि लामिछानेले पार्टीभित्र विवाद र मनमुटाव रहेको स्वीकार गर्नुभएको छ। चितवनको भरतपुरमा सुरु भएको राष्ट्रिय महाधिवेशनको बन्द सत्रलाई सम्बोधन गर्दै सभापति लामिछानेले महाधिवेशनका क्रममा केही आन्तरिक विवादहरू देखिएको स्वीकार गर्नुभएको हो। यद्यपि उहाँले पार्टीभित्रको कुनै पनि विवाद र असन्तुष्टिलाई सडकमा नलैजान नेता तथा कार्यकर्तालाई कडा निर्देशन दिनुभयो। रासोपालाई विश्वास गरेर मत दिने जनताको भावनालाई कदर गर्दै कुनै पनि हालतमा गुटबन्दी नगर्न उहाँको आग्रह थियो। यसलाई भोट दिनु र उसलाई नदिनु भन्ने प्रवृत्ति रासोपाको नभएको भन्दै लामिछानेले आफू तटस्थ बसेको दावी गर्नुभयो। आफू कुनै पनि पक्षमा नलागी आइसोलेट बसेको दावी गर्दै लामिछानेले विवेक प्रयोग गरेर मात्र योग्य नेतृत्व चयन गर्न प्रतिनिधिहरूलाई निर्देशन दिनुभएको छ।
रासोपाका प्रवक्ता मनिष झाले विपक्षी दलका नेताहरूमाथि तुच्छ टिप्पणी गर्ने आफ्नै पार्टीका सांसद खगेन्द्र सुनारमाथि कारबाही हुन सक्ने संकेत गर्नुभएको छ। भरतपुरमा पत्रकारहरूसँग कुरा गर्दै प्रवक्ता झाले पार्टीको महाधिवेशनमा आमन्त्रित गरिएका अतिथिहरूको अपमान गर्ने छुट कसैलाई नभएको प्रश्न पार्नुभयो। महाधिवेशनमा शुभकामना दिन पुगेका नेपाली कंग्रेसका महामन्त्री गगन थापा र नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली लगायतका नेताहरूबारे सांसद सुनारले गरेको टिप्पणी सामाजिक सञ्जालमा भाइरल भएपछि रासोपाको यस्तो प्रतिक्रिया आएको हो। प्रवक्ता झाले बोलाएको अतिथिलाई अपमान गर्न नमिल्ने भन्दै यसबारे कारबाही गर्ने जिम्मा पार्टीको नयाँ कार्य समितिको रहेको बताउनुभयो।
सरकारले राष्ट्रिय परिचय पत्रको छपाई, सूचना प्रणालीको व्यवस्थापन र मर्मत सम्भारको काम विदेशी कम्पनीलाई नदिई आफै गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले विदेशी कम्पनीहरूसँगको ठेक्का प्रक्रिया रद्द गरेको हो। विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन, सूचना प्रणालीको मर्मत सम्भार र सहयोगका लागि आह्वान गरेको अन्तर्राष्ट्रिय परामर्श सेवाको खरिद प्रक्रिया सार्वजनिक खरिद ऐन अनुसार रद्द गरेको जनाएको छ। यसअघि यो ठेक्काका लागि फ्रान्स, मलेसिया र दुबईका 3वटा अन्तर्राष्ट्रिय कम्पनीहरू प्रतिस्पर्धामा थिए। यसअघि सन् 2018देखि फ्रान्सेली कम्पनी आइडेमियाले नागरिकको बायोमेट्रिक दर्ता, स्मार्ट कार्ड उत्पादन र छपाईको जिम्मा पाएको थियो। उक्त सम्झौता सकिएपछि नयाँ ठेक्का अघि बढाइए पनि फेरिएको परिस्थितिमा स्वदेशी विज्ञहरूबाटै काम गराउने भन्दै प्रधानमन्त्री कार्यालयले ठेक्का तोड्न निर्देशन दिएको हो। यसैबीच विदेशी कम्पनीहरूसँगको ठेक्का रद्द भए पनि विभागसँग पर्याप्त दक्ष जनशक्ति र प्राविधिक पूर्वाधार नहुँदा राष्ट्रिय परिचय पत्र वितरण र छपाई कार्य नराम्ररी प्रभावित भएको छ। विगतमा दैनिक 16 देखि 18 हजार थानसम्म परिचय पत्र छापिँदै आएकोमा हाल विभागमा भएका दुईवटा प्रिन्टरहरूमध्ये एउटा पूर्ण रूपमा बिग्रिएको र अर्कोले आंशिक रूपमा मात्र काम गर्दा दैनिक 3000 थान मात्र कार्ड छापिँदै आएको छ। प्रणालीमा पटक पटक आउने प्राविधिक समस्याका कारण विवरण सच्याउने, जन्म दर्ता गर्ने र सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने जस्ता सेवाहरू अवरुद्ध हुँदा सर्वसाधारण नागरिकले ठूलो शास्ति भोग्नु परेको छ। विभागका अनुसार हालसम्म करिब 2 करोड नागरिकको बायोमेट्रिक विवरण सङ्कलन भइसकेको छ भने 78 लाख प्रति परिचय पत्र मात्र छपाई भएको छ। सरकारले राहदानी, नागरिकता, सवारी लाइसेन्स र सामाजिक सुरक्षा भत्ता लगायतका विभिन्न सेवामा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने तयारी गरे पनि छपाईमा भएको ढिलाइले सर्वसाधारण मर्कामा परेका छन्।
राहदानी खरिदमा अनियमितता भएको आशंकामा अनुसन्धान सुरु भएसँगै देशमा पासपोर्टको अभाव चुलिन सक्ने खतरा बढेको छ। राहदानी विभागका अनुसार अहिले राहदानीको मौजदात तीव्र गतिमा घट्दै गएको छ र बाँकी रहेको स्टकले केही साता मात्र माग धान्न सक्ने देखिएको छ। अहिले विभागमा दैनिक औसत 6000 पासपोर्टको आवेदन पर्ने गरे पनि वितरण भने 3500को हाराहारीमा मात्र भइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेपछि राहदानी छपाई र वितरण प्रक्रियामा थप अन्यलता सिर्जना भएको हो। यसैबीच सिर्जित संकट टार्न सरकारले तत्काल फ्रान्सेली कम्पनीसँग केही थान पासपोर्ट खरिद गर्ने तयारी गरेको प्रधानमन्त्री कार्यालयका अधिकारीहरूले जनाएका छन्। त्यसपछि नयाँ टेन्डर आह्वान गर्ने वा सोही कम्पनीसँग सहमति गर्ने भन्ने बारे निर्णय गरिने बताइएको छ।
8 पटक मन्त्री र 5 पटकसम्म देशको अर्थ मन्त्रालय हाँकिसक्नुभएका नेकपा एमालेका प्रभावशाली नेता एवं उपाध्यक्ष विष्णु पौडेलमाथि राज्य सत्ता र शक्तिको दुरुपयोग गरी विभिन्न व्यापारिक समूहलाई अनुचित लाभ दिलाएको र त्यसबापत आर्थिक लाभ लिएको गम्भीर आरोप लागेको छ। विशेष गरी विवादित व्यवसायी दीपक भट्टको कम्पनीलाई सस्तो मूल्यमा सेयर बेच्न दबाब दिएको र त्यसको बदलामा अर्थमन्त्री हुँदा 4वटा नीतिगत फाइदा गराइदिएको सम्पत्ति शुद्धिकरण विभागको दावी छ। हालै सरकारले शङ्कर समूहका अग्रवालहरू, इन्फिनिटी होल्डिङ्सका दीपक भट्ट र हिमालयन रिइन्सुरेन्सका सञ्चालकहरू विरुद्ध मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा ती व्यवसायीहरूको बयानबाटै पूर्व अर्थमन्त्री पौडेलको बिचौलिया भूमिका खुलेको बताइएको छ। विशेष अदालतले पूर्व मन्त्री पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विभागले ललितपुरको भैँसेपाटी स्थित पौडेलको निवासमा छापामारी केही महत्त्वपूर्ण कागजात समेत नियन्त्रणमा लिइसकेको छ। पौडेलले आफ्ना परिवार र अन्य व्यक्तिका नाममा बेनामी सम्पत्ति लुकाएको आशंकामा विभागले सम्पत्ति, लगानी र सेयर कारोबारको स्रोतमाथि अनुसन्धान केन्द्रित गरेको छ। गत 82 साल फागुनको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 2बाट पराजित हुनुभएका पौडेल नेपालको राजनीतिमा पावर ब्रोकर र आर्थिक नीति निर्माणमा प्रभावशाली नेता मानिनुहुन्छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारको निर्देशनमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुरोधमा प्रहरीले पार्टीको कार्यक्रमका लागि सुर्खेत रहनुभएका उहाँलाई नियन्त्रणमा लिएको हो। यसैबीच नेकपा एमाले पार्टी उपाध्यक्ष विष्णु प्रसाद पौडेलको पक्राउलाई गैर न्यायिक भन्दै तत्काल रिहाईको माग गरेको छ।
ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा मंगलबार बसेको एमाले संसदीय दलको बैठकले उपाध्यक्ष पौडेललाई बिना कारण पक्राउ गरिएको निष्कर्ष निकाल्दै सरकारसँग तत्काल रिहाई गर्न माग गरेको हो। उपाध्यक्ष पौडेललाई सोमबार सुर्खेतबाट पक्राउ गरिएको थियो। बैठकले सरकारको यो कदम राजनैतिक प्रतिशोधपूर्ण रहेको आरोप समेत लगाएको छ।
चितवनको भरतपुर स्थित एक होटललाई 3 लाख रुपैयाँ जरिवाना गरिएको छ। गृहमन्त्री सुदन गुरुङले अम्लेट खाने क्रममा माछाको काँडा भेटिएपछि भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको लर्ड्स बिजनेस कम्प्लेक्स होटल कारबाहीमा परेको हो। गृहमन्त्रीको सचिवालयका अनुसार मंगलबार सो होटलमा गृहमन्त्री गुरुङले अम्लेट खाँदा माछाको काँडा भेटिएपछि सञ्चालक टिमसँग तत्काल सोधपुछ गरिएको थियो। अम्लेटमा अखाद्य वस्तु भेटिएको र खानाको गुणस्तर खस्किएको जनगुनासो आएपछि सहायक प्रमुख जिल्ला अधिकारी सहितको टोलीले होटलमा आकस्मिक अनुगमन गरेको थियो। जिल्ला प्रशासन कार्यालय चितवनका प्रशासकीय अधिकृत मदन लामा थिङले जारी गरेको विज्ञप्ति अनुसार अनुगमनका क्रममा होटलले गुणस्तरहीन खाने तेल प्रयोग गरेको, तरकारी ताजा नराखेको र उपभोक्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने गरी खानेकुरा बेचेको पाइएको छ। उपभोक्ता संरक्षण ऐन 2075 विपरीत कसुर गरेको ठहर गर्दै प्रशासनले होटललाई 3 लाख रुपैयाँ नगद जरिवाना गर्नुका साथै बरामद गरिएका सबै गुणस्तरहीन खाद्य सामग्रीहरू तत्काल नष्ट गर्ने निर्णय गरेको छ।
बालेन सरकारले नदी किनारबाट हटाएको सुकुम्बासीलाई होल्डिङ सेन्टरबाट पनि धपाउने तयारी भएको छ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले किर्तिपुर होल्डिङ सेन्टरमा बस्दै आएका सुकुम्बासीहरूलाई मात्र 5 दिनभित्र ठाउँ खाली गर्न कडा अल्टिमेटम जारी गरेको हो। गएको वैशाख महिनामा काठमाडौँका विभिन्न नदी किनारबाट उठाइएका 68 परिवारका 203 जना नागरिक अहिले किर्तिपुरको होल्डिङ सेन्टरमा आश्रय लिइरहेका छन्। तर सरकारले उनीहरूलाई सोमबारदेखि शुक्रबारभित्र जसरी पनि सो ठाउँ छाड्न सूचना टाँस गरेपछि सुकुम्बासीमा खैलाबैला मचिएको छ। सरकारले उनीहरूलाई हट्नका लागि प्रति परिवार 25,000 रुपियाँ व्यवस्थापन भत्ता दिने घोषणा त गरेको छ, तर काठमाडौँको यो महँगीमा 25,000ले कहाँ जाने र के गर्ने भन्ने चिन्ताले विस्थापितहरू छटपटिएका छन्। त्यसपछि आगामी दिनमा वास्तविक सुकुम्बासी प्रमाणित भएमा मासिक 15,000 पाउँछन्। हट्न नमानेकाहरूको हकमा सरकारले के गर्ने भनेर छलफल भइरहेको छ।
काठमाडौँ उपत्यका सहित देशका 11 जिल्लामा बर्ड फ्लूको संक्रमण भयानक रूपमा फैलिएको छ। पशु सेवा विभागका अनुसार पछिल्लो 3 महिनाको अवधिमा देशका 82 स्थानमा बर्ड फ्लू पुष्टि भइसकेको छ। गएको चैत्र 4 गते मोरङबाट सुरु भएको यो संक्रमण हाल झापा, सुनसरी, महोत्तरी, बारा, चितवन, नवलपरासी सहित काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे पलाञ्चोकमा फैलिसकेको छ। बर्ड फ्लू नियन्त्रणका लागि हालसम्म 5,69,000 भन्दा बढी पंक्षी, झन्डै 10 लाख गोटा अन्डा र करिब 2 लाख केजी दाना सुरक्षित रूपमा नष्ट गरिसकिएको छ। विभागका महानिर्देशक डाक्टर उमेश दाहालका अनुसार तराई र कोशी प्रदेशका जिल्लाहरूमा बर्ड फ्लू नियन्त्रणमा आइसके पनि काठमाडौँ उपत्यका र काभ्रे पलाञ्चोकका केही क्षेत्रमा भने संक्रमण अझै बढ्दो क्रममा रहेको छ। अहिले देखा परेको भाइरसको स्वरूप अध्ययन गर्न राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासँगको समन्वयमा सिक्वेन्सिङ सुरु गरिएको छ। बर्ड फ्लूका साथै फार्महरूमा रानीखेत र इकोलाई जस्ता रोग समेत देखिएकोले विभागले उपमहानिर्देशकको नेतृत्वमा बर्ड फ्लू रोग नियन्त्रण कक्ष स्थापना गरी द्रुत कार्यालय परिचालन गरिएको छ। संक्रमणको जोखिमलाई ध्यानमा राख्दै पशु सेवा विभागले किसानलाई जैविक सुरक्षाका उपाय कडाइका साथ लागू गर्न, पुराना क्रेट पुनः प्रयोग नगर्न र पशुपक्षी ओसार पसार गर्दा अनिवार्य भेटेनरी प्रमाणपत्र लिन अपील गरेको छ। साथै पंक्षीहरू अस्वाभाविक रूपमा बिरामी परे वा मरेमा तत्काल नजिकको पशु सेवा कार्यालयमा सम्पर्क गर्न आग्रह गरिएको छ।
सरकारले देशका विभिन्न 18वटा अस्पतालमा जलन उपचारका लागि विशेष वार्ड सञ्चालनमा ल्याएको छ। सर्वसाधारणलाई सहज र सर्वसुलभ रूपमा उपचार सेवा उपलब्ध गराउने उद्देश्यले 14वटा सङ्घीय र 4वटा प्रादेशिक अस्पतालमा यो सेवा विस्तार गरिएको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले जनाएको छ। जलनका बिरामीलाई प्लास्टिक सर्जरी लगायतका जटिल उपचार समेत आवश्यक पर्ने भएकाले छुट्टै अस्पताल बनाउनुभन्दा सुविधा सम्पन्न अस्पतालमै युनिट स्थापना गर्नु प्रभावकारी हुने मन्त्रालयको ठहर छ।
सेवालाई गुणस्तरीय बनाउन हालसम्म 109 जना स्वास्थ्य कर्मीलाई आधारभूत र 217 जनालाई विशेष जलन उपचार तालिम समेत प्रदान गरिसकिएको छ। यो व्यवस्थासँगै अब सर्वसाधारणले कान्ति बाल अस्पताल, त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल, पाटन र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका नजिकैका तोकिएका अस्पतालबाटै प्रारम्भिक जलन उपचार सेवा पाउन सक्नेछन्।
नेकपा एमाले कंग्रेसलाई धक्का दिएको छ। कंग्रेसलाई साथ दिँदै सुदूरपश्चिम प्रदेश सरकार बनाएको एमाले सुदूरपश्चिम प्रदेश कमिटिले आगामी आर्थिक वर्षको बजेट संशोधन नगरिए सरकारबाट बाहिरिने निर्णय गरेको हो। धनगढीमा बसेको पार्टीको 11औं पूर्ण बैठकले सुदूरपश्चिम सरकारले ल्याएको आर्थिक वर्ष 2083-84 को बजेट संयुक्त सरकारको सहमति र साझा नीति कार्यक्रम विपरीत एकलौटी ढंगले आएको निष्कर्ष निकालेको हो। एमाले प्रदेश उपसचिव भागीरथी विष्टका अनुसार बैठकले बजेट संशोधनका लागि संसदीय दललाई निर्देशन दिने र संशोधन नभए सरकारमा सहभागी नहुने निर्णय गरेको हो। यस्तै बैठकले संघीय बजेटमा सुदूरपश्चिमलाई उपेक्षा गरिएको, किसानले समयमा मल नपाएको र नवलपरासीको सुस्तामा भारतीय सुरक्षा बलले सीमास्तम्भ भत्काएको घटनाप्रति आपत्ति जनाउँदै तत्काल कूटनीतिक पहल गर्न सरकारको ध्यानाकर्षण गराएको छ।
भक्तपुरमा ट्याटो खोप्ने विषयमा सामान्य विवाद हुँदा एक युवकको चक्कु प्रहार गरी हत्या भएको छ। मदिरा पिउने क्रममा भएको विवादमा महोत्तरी घर भएका 28 वर्षीय ट्याटो आर्टिस्ट आकाश रसाइलीको हत्या भएको हो। भक्तपुर नगरपालिका एक होटलमा सोमबार राति रसाइलीले अर्को टेबलमा बसिरहेका युवाहरूलाई ट्याटो हान्ने हो भनी सोद्धा विवाद सुरु भएको थियो। होटल बाहिर निस्केर झगडा गर्ने क्रममा झापाका 27 वर्षीय दोर्जे शेर्पाले रसाइलीमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका रसाइलीको मंगलबार बिहान उपचारका क्रममा सिनामंगल स्थित केएमसी अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी प्रकाश जगेबुले जानकारी दिनुभयो। घटनामा संलग्न मुख्य अभियुक्त दोर्जे शेर्पासहित उदयपुरका आयुष कार्की र गुल्मीका रमेश कुँवरलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेका तिनैजना भक्तपुरमा मजदुरी गर्दै आएका थिए।
कैलालीको बाँसपानीमा वन कार्यालयका कर्मचारीले एक महिलाको टेम्पो भिरबाट धकेलेर खसालेको विवाद अन्ततः 5 लाख रुपैयाँ क्षतिपूर्ति दिने शर्तमा सल्टिएको छ। गत जेठ 29 गते वन क्षेत्रको अतिक्रमण हटाउने क्रममा गोदावरीकी 44 वर्षीय धनादेवी धामीको टेम्पो वन कर्मचारीले भिरबाट खसालेका थिए। घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि चौतर्फी विरोध र संसदमा समेत कुरा उठेको थियो। छानबिन समितिका संयोजक डाक्टर हेमराज विष्टका अनुसार वन कर्मचारीहरूले आपसमा रकम संकलन गरी पीडित धामीलाई 5 लाख रुपैयाँ उपलब्ध गराउने र धामीले वन कर्मचारी विरुद्ध दिएको जाहेरी फिर्ता लिने सहमति भएको छ। अतिक्रमण हटाउने नाममा केही कर्मचारी आवेगमा आएर गल्ती गरेको भन्दै यो रकम बढी दोषी देखिएका कर्मचारीको तलबबाट समेत काटिन सक्ने बताइएको छ। घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका वरिष्ठ वन अधिकृत कृष्ण बहादुर बोहरा र जमदार चेतराज फुलारा विरुद्ध शान्ति विरुद्धको कसुरमा मुद्दा चलाइएको थियो। सहमति भएसँगै अब उनीहरू पनि हिरासतबाट छुट्ने अपेक्षा गरिएको छ। अन्त्यमा छानबिन समितिले आगामी दिनमा स्थानीय निकायसँग समन्वय गरेर र पर्याप्त सूचना दिएर मात्र संयमित रूपमा वन अतिक्रमण हटाउन सुझाव दिएको छ।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले देशमा रेबिज विरुद्धको खोपको अभाव नभएको स्पष्ट पारेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले सरकारसँग धेरै मात्रामा खोप सञ्चित नभए पनि आकस्मिक उपचारका लागि सबै अस्पतालमा पर्याप्त खोप रहेको जानकारी दिनुभएको छ। नयाँ खोप आपूर्तिका लागि 5000 भाइलको टेन्डर आह्वान भइसकेको र विश्व स्वास्थ्य संगठन WHOले पनि 2-3 दिनभित्र 4500 भाइल खोप उपलब्ध गराउने मन्त्रालयले जनाएको छ। यसैगरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर अनुप बास्तोलाले अस्पतालमा खोपको कुनै अभाव नरहेको र दैनिक करिब 180 जनालाई खोप लगाइँदै आएको बताउनु भएको छ। कुकुर, बिरालो र बाँदर जस्ता जनावरले टोकेमा रेबिज विरुद्धको खोप लगाउन चिकित्सकहरूले आग्रह गरेका छन्।
अब अन्तर्राष्ट्रिय खबर। इजरायलका पूर्व प्रधानमन्त्री नफ्ताली बेनेटले इजरायलले गोप्य रूपमा हजारौं स्टारलिङ्क इन्टरनेट रिसिभर इरानमा तस्करी गरेको खुलासा गर्नुभएको छ। जेरुसलेममा आयोजित एक अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै बेनेटले आफू सत्तामा रहँदा इरानी प्रदर्शनकारीहरूलाई इन्टरनेटको पहुँच दिलाउन र आन्दोलन संगठित गर्न सहयोग पुर्याउने उद्देश्यले ती उपकरणहरू पठाइएको स्वीकार गर्नुभएको हो। स्टारलिङ्क अमेरिकी खर्बपति एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित उपग्रह इन्टरनेट सेवा हो, जसलाई इरानमा आधिकारिक रूपमा सञ्चालन गर्ने अनुमति छैन। पूर्व प्रधानमन्त्री बेनेटले वर्तमान इजरायली सरकारले यो अभियानलाई निरन्तरता नदिएको भन्दै आलोचना समेत गर्नुभएको छ। साथै उहाँले आफू पुनः सत्तामा आए इरानी शासनलाई कमजोर पार्ने अभियानलाई तीव्र बनाउने दावी गर्नुभएको छ। इरानले यसअघि नै अमेरिका र इजरायलमाथि आफ्नो देशमा स्टारलिङ्क उपकरण भित्र्याएर राष्ट्रिय सुरक्षामा हस्तक्षेप गरेको आरोप लगाउँदै आएको थियो।
अब खेल खबर। कप्तान क्रिस्टियानो रोनाल्डोले ऐतिहासिक कीर्तिमान बनाएको खेलमा पोर्चुगलले फिफा विश्वकप 2026मा पहिलो जित हात पारेको छ। अमेरिकाको ह्युस्टनमा भएको समूह के को खेलमा पोर्चुगलले विश्वकपको डेब्यू टोली उज्बेकिस्तानलाई 5-0 को भारी अन्तरले पराजित गरेको हो। पोर्चुगलको जितमा रोनाल्डोले 2 गोल गरे। यस्तै नुनो मेन्डेज र राफेल लियाओले 1-1 गोल थपे भने पोर्चुगलले 1 गोल आत्मघाती उपहार पाएको थियो। खेलको छैटौं मिनेटमै गोल गर्दै रोनाल्डोले लगातार 6वटा विश्वकपमा गोल गर्ने विश्वकै पहिलो खेलाडीको कीर्तिमान बनाए। यस्तै 39औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दै उनले पोर्चुगलका लागि विश्वकपमा सर्वाधिक गोल गर्ने युसोबियाको 9 गोलको कीर्तिमान समेत तोडेका छन्। विश्वकपमा रोनाल्डोको गोल संख्या 10 पुगेको छ। उनी 41 वर्ष 138 दिनको उमेरमा गोल गर्दै विश्वकप इतिहासकै दोस्रो पाको खेलाडी समेत बनेका छन्। जितसँगै दुई खेलबाट 4 अङ्क जोड्दै पोर्चुगल समूहको शीर्ष स्थानमा उक्लिएको छ। नकआउट चरण पुग्ने सम्भावना समेत बलियो बनाएको छ। लगातार दोस्रो हार बेहोरेको उज्बेकिस्तान भने समूह चरणबाटै बाहिरिने सङ्घारमा पुगेको छ। पोर्चुगलले अब समूहको अन्तिम खेल जुन 27मा कोलम्बियासँग खेल्नेछ। समूह के अन्तर्गत आजै बिहान 7:45 बजे कोलम्बिया र डिआर कङ्गो बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै अर्को खेलमा इङ्ल्यान्ड र घानाले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। बोस्टन स्टेडियममा भएको प्रतिस्पर्धामा इङ्ल्यान्डले खेलभर प्रभुत्व जमाए पनि गोल गर्न नसक्दा बराबरीमा चित्त बुझाउनु परेको हो। पछिल्ला 5 विश्वकप इतिहासमा इङ्ल्यान्ड आफ्नो दोस्रो खेलमा बराबरीमा रोकिएको यो तेस्रो पटक हो। यस्तै जारी विश्वकपमा गोलरहित बराबरीमा सकिएको यो समग्रमा तेस्रो खेल समेत बनेको छ। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।
बिहानी चियाको चुस्कीसँगै ताजा समाचार र सूचनाको साथ हरेक बिहान ठिक 6 बजे आजको खबर, आजको खबर रेडियो न्युज नेटवर्क युट्युब च्यानलमा आजै सब्सक्राइब गर्नुहोस्। आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्छौँ। कृपया कमेन्ट गर्नुहोस्।